हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। र म चाहिँ अहिले जाँदैछु बारी खोर्सानी टिप्नु गएको। मलाई अहिले हरियो खोर्सानी चाहिएको छ अनि हरियो खोर्सानी टिप्नु जाँदैछु। यहाँ पर बारीमा छ कि छैन अलिअलि चाहिँ देखेको थिएँ। र आज चाहिँ स्पेसल छ भिडियो, तपाईँहरूलाई देखाउनेवाला छु। कन्टिन्यू हेर्दै गर्नु होला अनि यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। उही मेरो पुरानो खोर्सानी बारीमा कता कता यहाँनिर खोर्सानी चाहिँ रहेछ। ए कता कता रहेछ खोर्सानी त। ल छैन क्या हो, मलाई निकै चाहिएको छ खोर्सानी चाहिँ हो। छैन के खोर्सानी त, अलिअलि चाहिँ रहेछ यहाँ। अस्ति यहाँ रुख काटेको माथि बङबुङ गएछ खोर्सानी। ला झिरिपै बनाएछ मेरो खोर्सानी रुखले त, नकाटी पनि नहुने यो रुख हो। यसो कता कता रहेछ रुखले त, कस्तो बिजोग बनाएछ नि त खोर्सानी त। ला यहाँ छैन के खोर्सानी त, देख्नै सकिनँ। ल खोर्सानी चाहिँ यति भयो। अब यहाँ पर अगाडि घर अगाडि पनि छ नि त, त्यहाँ पनि टिप्छु। खोर्सानी चाहिँ मेरो किचन गार्डनमा पनि छ, प्रशस्तै नै छ किचन गार्डनमा पनि। यहाँनिर ए डल्ले खोर्सानी पनि यहाँ पाकिरहेको रहेछ। ए फेरि कति फल्दैछ, यो चाहिँ कलिलो कलिलो फल्दैछ, यहाँ फुल्दै पनि रहेछ हो, फुल्दै पनि रहेछ। अनि यहाँ लाम्चे पनि छ फेरि, यसरी फलेको छ लाम्चे पनि। खोर्सानीको चाहिँ दुःख छैन अहिले चाहिँ। अब ए यता पनि फलेको छ खोर्सानी चाहिँ, दुःख चाहिँ छैन नै हो हमको चाहिँ। यहाँ चाहिँ ठुल्ठुलो रहेछ दाना, ए कत्रो ठुल्ठुलो दाना रहेछ। खोर्सानी भयो यति, अब यतिले पुग्छ। यहाँ चाहिँ मेरो यहाँ हेर्नु सक्नुहुन्छ धनियाँ भर्खर उम्रिँदैछ। यहाँ कुखुरा पोसेछ नि फेरि, यस्तो छ कुखुरा पोस्यो कि कुकुर पोस्यो। अनि टिपिसकेँ, अब अर्को काम छ मेरो हो। आज चाहिँ म एक्लै छु, छ त गर्नुपर्ने काम थुप्रै छ, मान्छे भनेको एक्लै छु। आजको डिसमा चाहिँ यस्तो छ हो, मैले बनाउनु पर्ने तयार गर्नुपर्ने। र यसको चाहिँ म के बनाउँछु सो भिडियो हेर्दै जानु होला। म तपाईँहरूलाई अहिले रिभिल गर्दिनँ म आज के बनाउनेवाला छु, त्यो तपाईँहरूलाई म रिभिल गर्नेवाला छुइनँ। भिडियो हेर्दै जानु होला, अन्तमा तपाईँले थाहा पाउनुहुनेछ कि म आज के बनाउँदैछु भनेर। खाजा जस्तै खानै त होइन, 40-50 जनाको एस्टिमेट लिएर आफै बनाउन गइरहेको छु। सो तपाईँहरू हेर्दै गर्नु होला। यो चाहिँ हो पनिर मटर हो, यहाँ छ गाजर अनि यहाँ क्याप्सिकम पनि छ एउटा। कोही मसिनो कोही ठुलो भयो नि होला, कोही धुलो पिठै भयो। मैले चाहिँ यति काटेर रेडी गरेको, फ्राई गरेर कति हुन्छ हेरेर पुगेन भने चाहिँ यहाँ फेरि पनि यहाँ अलिकति छ, यसलाई पनि फ्राई गरेर दिन्छु। आमामामा धुवा हेर्दैछ यो, यहाँ हेर्नुहोस् है कलर दामी आए। काम त आउँछ होइन, अनि गर्छु पनि एक्लै, प्रायः एक्लै भ्याउँछु म कामहरू घरको होइन। अनि यहाँनिर अब म एक्लै भएकोले गर्दा सघाउने दिदीबहिनीहरू पनि छैन हो, त्यही भएर चाहिँ काम चाहिँ गर्छु तर अलिक अत्ताली पठाउँछु कि लास्टमा गएर चाहिँ अन्त त्यति बेला चाहिँ कतिवटा काम चाहिँ बिग्रिजान्छ मेरो चाहिँ। पनिर चाहिँ यति रहेको छ र अब चाहिँ म चाहिँ यहाँ साइडमा गाजर काट्दै गर्नु पऱ्यो, पुरा टाइम लाग्ने रहेछ नि त पनिर भुट्नु चाहिँ।
यो चाहिँ अचारको लागि मैले बिहा, यो फर्सीको बिहा अचारको लागि भुट्दै गरेको। यसमा तिल पनि मिसाउनेवाला छु। फर्सीको बिहा पनि रेडी भयो है अब चाहिँ। र अब चाहिँ म यहाँनिर खोर्सानी, सुक्खा खोर्सानी यो मैले घरमै सुकाएर राखेको, अन्त यहाँ चाहिँ म भुट्दैछु हो अचारको लागि। अघि मैले हरियो टिपेको थिएँ, पुग्दैन होला भनेर यति खोर्सानीले चाहिँ काफी पुग्ने रहेछ हो। खोर्सानी चाहिँ म यो मात्रै लाउनेवाला छु। अचार पनि रेडी भयो है।
र अघि काटेको सब्जीहरू सबै यहाँनिर फ्राई हुँदैछ हो। अनि यहाँ चाहिँ चामल पनि पाकेर रेडी भइसकेको छ। यो चाहिँ सबै सब्जी यहाँ फ्राई गरेर अब यहाँनिर प्रायः सब्जी लगाइसकेको छु, पनिर लगाउन बाँकी छ। अनि अब यो पनिर चाहिँ लगाएर यो पनि भुटेर यो सबै सब्जीहरू अघि काटेको सब्जीहरू सबै यहाँ एड गरेर काटेर पकाउँदैछु फर्स्ट चाहिँ। अनि यहाँ साइडमा चामल पनि पाकेर रेडी भएको छ। अनि यो चाहिँ के को लागि भन्दा चाहिँ आज चाहिँ म फ्राई राइस बनाउनेवाला छु। अनि बनाउनु लागि रेडी पनि सबै सामानहरू रेडी गरिसकेको थिएँ पकाउनुको लागि। अनि यहाँ ठिक्कै मेरो भाइ आइपुगेछ र भाइले नै पकाइदिन्छु भन्नुभयो। म चाहिँ अब नभ्याउने भएँ, चियाहरू पनि बनाउनु पर्छ भनेर म चाहिँ त्यतापट्टि बिजी भएँ हो। अनि यहाँनिर चाहिँ भाइले चाहिँ यहाँ बनाउँदै थियो, पकाइदिँदै थियो। अनि म चाहिँ यहाँ एकछिन भिडियो गरेँ होइन पकाएको। अनि यहाँनिर कतिवटा कुराहरू चाहिँ मलाई पनि आउँछ बनाउनु चाहिँ फ्राई राइस चाहिँ होइन, भेज फ्राई राइस चाउमिन पनि आउँछ बनाउनु, तर कतिवटा टिप्सहरू चाहिँ मलाई याद छैन रहेछ। अन्त त्यो चाहिँ मलाई भाइले सिकाउँदै थियो, यो यो इन्ग्रिडियन्टहरू मसालाहरू लाउनुपर्छ भनेर, यो यो लाउनु हुँदैन भनेर मलाई सिकाउँदै थियो होइन। अनि बनाउँदै जाँदा अनि र यो भेज फ्राई राइसको चाहिँ एकदम तारिफ भइरहेको थियो होइन। मान्छेहरूले सबैजना आउनेहरूले खाएर मन पराइदिनु भयो एकदमै। अनि सबैजनाले दामी थियो भने अचार पनि पुरा मन पराइदिनु भयो। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो? अनि आजको फ्राई राइस बनाउने मान्छे चाहिँ यहाँ चाहिँ ऊ चाहिँ मेरो भाइ हो। अनि उसले नै बनाइदिँदैछ। ऊ चाहिँ खानाहरू बनाउनुमा एकदम एक्सपर्ट नै छ हो। यस्तो दामी बनाउँछ फ्राई राइस, चाउमिनहरू भयो हो, सबै दामी बनाउँछ। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अनि आजको भिडियोमा प्लिज कमेन्ट गरिदिनु होला। सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला। Thanks for watching. हामी भेटौँ फेरि पनि नयाँ भिडियोमा।